नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ एस्ट्रो टिभी नेपाल र हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज ज्योतिष क्लासको तेस्रो दिन हामीले सामान्यदेखि एक्सपर्टसम्मका सम्पूर्ण ज्योतिषीलाई हुने गरी यो क्लास सञ्चालन गरेका छौँ। यदि तपाईले हाम्रो क्लास सुरुको पहिलो दिनदेखिको भिडियो हेर्नुभएको छ र त्यही अनुसारको तयारी गर्नुभएको छ भने ज्योतिषको ज पनि नजानेको व्यक्ति यहाँ अत्यन्तै राम्रो ज्योतिषी बन्न सक्नेछ, राम्रो एस्ट्रोलोजर बन्न सक्नेछ। त हामीले सबैभन्दा पहिला ज्योतिष बन्नका निमित्त, ज्योतिषी बन्नका निमित्त हामीले जान्नै पर्ने आधारभूत कुराहरू सिकाइरहेका छौँ। ज्योतिषी त भन्छ, तर एउटा सामान्य पञ्चाङ्ग, तिथिबार, नक्षत्र पनि थाहा छैन भने अत्यन्त त्यो ज्योतिषी हुन सक्दैन। ज्योतिषले सबभन्दा सुरुमा जान्नुपर्ने कुरा पञ्चाङ्ग हो। पञ्चाङ्ग भनेको के हो? मैले पहिलो दिनदेखि भन्दै आइरहेको छु। यदि तपाईँले यसभन्दा पहिलाका भिडियो हेर्नु भएको छैन भने यसभन्दा पहिलाका भिडियो हेर्नुहोला, तब मात्र आजको क्लास बुझिन्छ। अब डाइरेक्ट आजको मात्रै क्लास लिएर यो नबुझ्न सकिन्छ। त सबैभन्दा पहिला त हामीले पञ्चाङ्ग जान्नु पर्यो, तिथि, बार, नक्षत्र, योग, करण जान्नु पर्यो। कसैले तिथि हेर्दै भन्छ, कसैले आज यो काम गर्नको लागि दिन कस्तो छ भन्छ, अथवा यात्रा गर्दै गर्दाखेरि सोध्छ, अथवा कुनै विशेष कर्ममा सोध्छ। त हामीले त सबभन्दा पहिला त ज्योतिषी त भन्ने, तर अब तिथि पञ्चाङ्गै थाहा नभएको मान्छे ज्योतिषी हुन सक्दैन। त्यसैले सबैभन्दा पहिला त ज्योतिष बन्नका निमित्त पञ्चाङ्गको आवश्यक छ, पञ्चाङ्गको जानकारी हुन आवश्यक छ। मैले हजुरहरूलाई पहिलो दिन भनेको थिएँ, तपाईहरूले ज्योतिष सिक्नका लागि मुहूर्त चिन्तामणि यो पुस्तक सबैले किनेर ल्याउनुहोला र यसैको आधारमा रहेर हामीहरूले यो क्लास तपाईहरूलाई दिइरहेका छौँ। पहिलो दिनदेखि नै मैले पञ्चाङ्गको विषयमा चर्चा गरेको छु। त्यसमा बार त अब सबैलाई थाहा छ हैन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, अनि तिथिको विषयमा चर्चा गरिरहेको छु। अहिलेसम्म त आजसम्मको क्लासमा आउँदै गर्दाखेरि तिथि पनि तपाईलाई पक्कै पनि कण्ठ भएको छ होला। एकचोटि तिथिहरूको नाम मसँगै भन्नुहोला। प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, शुक्ल पक्षमा पूर्णिमा, कृष्ण पक्षमा औँसी। त तिथि र बारको यति कुरा जानकारी भइसके पछाडि हामीले पहिलो क्लासमा पढाएका थियौँ तिथिहरूका स्वामीको विषयमा। त त्यसको विषयमा तपाईहरूलाई थाहा छँदैछ। र आज भने हामीहरूले यस्तो विषयमा चर्चा गर्दैछौँ कि तिथि र बारको संयोगबाट हुने केही योगहरूको विषयमा चर्चा गर्दछौँ। त सबैभन्दा पहिला हामीले मृत्यु योगको विषयमा चर्चा गर्छौँ। ल, अब तपाईहरूलाई मैले यसभन्दा पहिलाको क्लासमा नन्दा तिथि भनेको के, भद्रा तिथि भनेको के भनेर तिथिहरूलाई पाँचवटा भागमा विभाजन गरिएको थियो। पक्कै पनि नन्दा तिथि भनेको के एकचोटि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि तपाईलाई आउँदैन भने फेरि यो कुरा सुन्नुहोस् कि नन्दा तिथि भनेको प्रतिपदा, षष्ठी, एकादशी, भद्रा तिथि भनेको द्वितीया, सप्तमी, द्वादशी, जया तिथि भनेको तृतीया, अष्टमी, त्रयोदशी, रिक्ता तिथि भनेको चौथी, नवमी, चतुर्दशी, पूर्णा तिथि भनेको पञ्चमी, दशमी, पूर्णिमालाई हामीहरू पूर्णा तिथि भन्छौँ। त आज हामीहरूले के जान्दैछौँ त भन्दाखेरि यदि टिप्नुहोस् है त मृत्यु योगको विषयमा। मृत्यु योग, यो मृत्यु योग भएको दिनमा चाहिँ काम सुरु गर्न पनि हुँदैन, यात्रा गर्न त हुँदै हुँदैन, अझ लामो दूरीको यात्रा त तपाईले कसैलाई पनि गर नभन्नु है त। आज हामीहरू मृत्यु योगका विषयमा चर्चा गर्दैछौँ। यदि आइतबारको दिनमा नन्दा तिथि पर्यो भने त्यो मृत्यु योग हुन्छ। सोमबारको दिनमा भद्रा तिथि पर्यो भने मृत्यु योग हुन्छ। मंगलबारको दिनमा नन्दा तिथि पर्यो भने मृत्यु योग हुन्छ। बुधबारको दिनमा जया तिथि पर्यो भने मृत्यु योग हुन्छ। बिहिबारको दिनमा रिक्ता तिथि पर्यो भने त्यो मृत्यु योग हुन्छ। शुक्रबारको दिनमा भद्रा तिथि पर्यो भने त्यो मृत्यु योग हुन्छ। शनिबारको दिनमा पूर्णा तिथि पर्यो भने यो मृत्यु योग हुन्छ। तिथि र बारको योगले यहाँनिर मृत्यु योग पर्दछ। यस्तो मृत्यु योगमा हामीहरूले कुनै पनि शुभ कर्म गर्नका निमित्त चाहिँ वर्जित गरिएको छ। अझ विशेष गरेर यात्रा त गर्नु नै हुँदैन। त्यस्तै गरेर अब मैले अर्को विषयमा जानकारी गराउँदछु। यदि आइतबारको दिनमा द्वादशी तिथि पर्यो, टिपेर राख्नुहोस् है त। हामीहरू कुरा गर्दैछौँ दग्ध योग। दग्ध भनेको आगो, आगो लाग्ने योग भनेर पनि बुझ्न सक्नुहुन्छ, दग्ध योग। आइतबारको दिनमा द्वादशी तिथि पर्यो, सोमबारको दिनमा एकादशी तिथि पर्यो, मंगलबारको दिनमा पञ्चमी तिथि पर्यो, बुधबारको दिनमा तृतीया तिथि पर्यो, बिहिबारको दिनमा षष्ठी तिथि पर्यो, शुक्रबारको दिनमा अष्टमी तिथि पर्यो र शनिबारको दिनमा नवमी तिथि पर्यो भने दग्ध योग हुन्छ। दग्ध योग भनेर टिप्नुहोस्, दग्ध योग यो राम्रो योग होइन। फेरि पनि भन्छु, एकचोटि फेरि टिप्नुहोस् अथवा एक रिकरेक्सन गर्नुहोस्। आइतबारको दिनमा द्वादशी तिथि पर्यो, सोमबारको दिनमा एकादशी तिथि पर्यो, मंगलबारको दिनमा पञ्चमी तिथि पर्यो, बुधबारको दिनमा तृतीया तिथि पर्यो, बिहिबारको दिनमा षष्ठी तिथि पर्यो, शुक्रबारको दिनमा अष्टमी तिथि पर्यो र शनिबारको दिनमा नवमी तिथि पर्यो भने दग्ध योग हुन्छ है त। अब चर्चा गर्छु विष योगको विषयमा। अब विष योग भनेर टिप्नुहोस्, कुन बारमा कुन तिथि हुँदा विष योग हुन्छ त भन्दाखेरिमा यदि फेरि टिप्नुहोला, आइतबारको दिनमा चतुर्थी तिथि पर्यो, सोमबारको दिनमा षष्ठी तिथि पर्यो, मंगलबारको दिनमा सप्तमी तिथि पर्यो, बुधबारको दिनमा द्वितीया तिथि पर्यो, बिहिबारको दिनमा अष्टमी तिथि पर्यो, शुक्रबारको दिनमा नवमी तिथि पर्यो, शनिबारको दिनमा सप्तमी तिथि पर्यो भने विष योग हुन्छ। विष योग यो पनि राम्रो योग होइन, विष योग। फेरि एकचोटि रिकरेक्सन गर्नुहोस्, टिपेको तपाईले सही छ छैन। आइतबारको दिनमा चतुर्थी तिथि पर्यो, सोमबारको दिनमा षष्ठी तिथि पर्यो, मंगलबारको दिनमा सप्तमी तिथि पर्यो, बुधबारको दिनमा द्वितीया तिथि पर्यो, बिहिबारको दिनमा अष्टमी तिथि पर्यो, शुक्रबारको दिनमा नवमी तिथि पर्यो, शनिबारको दिनमा सप्तमी तिथि पर्यो भने विष योग हुन्छ है। विष योग पनि राम्रो मानिन्न। अब अर्को योगको विषयमा चर्चा गर्छु, त्यो हो हुतासन योग। अब हुतासन योग भने के हो भन्दाखेरि फेरि टिप्नुहोस्, आइतबारको दिनमा द्वादशी तिथि पर्यो, सोमबारको दिनमा षष्ठी तिथि पर्यो, मंगलबारको दिनमा सप्तमी तिथि पर्यो, बुधबारको दिनमा अष्टमी तिथि पर्यो, बिहिबारको दिनमा नवमी तिथि पर्यो, शुक्रबारको दिनमा दशमी तिथि पर्यो, शनिबारको दिनमा एकादशी तिथि पर्यो भने हुतासन नाम गरेको योग हुन्छ। यसलाई पनि राम्रो मानिँदैन। हुतासन योग भनेर हेर्नुहोस्, फेरि पनि त्यसलाई करेक्सन गर्नुहोस्। आइतबारको दिनमा द्वादशी तिथि पर्यो, सोमबारको दिनमा षष्ठी तिथि पर्यो, मंगलबारको दिनमा सप्तमी तिथि पर्यो, बुधबारको दिनमा अष्टमी तिथि पर्यो, बिहिबारको दिनमा नवमी तिथि पर्यो, शुक्रबारको दिनमा दशमी तिथि पर्यो, शनिबारको दिनमा एकादशी तिथि पर्यो भने त्यो हुतासन योग हुन्छ। अब अझै एउटा योगको विषयमा चर्चा गर्छु, त्यो हो यमघण्ट योग, जसलाई यमघण्ट भनेर भनिन्छ। टिप्नुहोस्, यमघण्ट योग। अब यमघण्ट योग कस्तो कस्तो अवस्थामा पर्छ त भन्दाखेरि यो चाहिँ नक्षत्र बार र नक्षत्रको आधारमा पर्छ। अब नक्षत्रको विषयमा मैले अहिलेसम्म त तपाईहरुसँग चर्चा गरेको छैन, तर यो यही प्रसङ्गको भएको कारणले टिप्नुहोस्। नक्षत्रको विषयमा पछि तपाईहरुलाई अब भोलिदेखिको क्लासमा चाहिँ नक्षत्रको विषयमा पनि जानकारी गराउनेछु। आइतबारको दिनमा मघा नक्षत्र पर्यो, मघा भनेर टिप्नुहोस्। आइतबारको दिनमा मघा नक्षत्र पर्यो, सोमबारको दिनमा विशाखा नक्षत्र पर्यो, मंगलबारको दिनमा आद्रा नक्षत्र पर्यो, बुधबारको दिनमा मूल नक्षत्र पर्यो, बिहिबारको दिनमा कृतिका नक्षत्र पर्यो, शुक्रबारको दिनमा रोहिणी नक्षत्र पर्यो, शनिबारको दिनमा हस्ता नक्षत्र पर्यो भने यो यमघण्ट योग हुन्छ। बार र नक्षत्रको योग यो चाहिँ आइतबारको दिनमा मघा, सोमबारको दिनमा विशाखा, मंगलबारको दिनमा आद्रा, बुधबारको दिनमा मूल, बिहिबारको दिनमा कृतिका, शुक्रबारको दिनमा रोहिणी, शनिबारको दिनमा हस्ता नक्षत्र परेमा यसलाई यमघण्ट योग भनिन्छ। यहाँ मैले जति पनि योगहरू बताएँ, दग्ध योग, विष योग, हुतासन योग, यमघण्ट योग, यी योगहरूमा चाहिँ कुनै पनि शुभ कार्य गर्न हुँदैन, शुभ कार्य गर्न वर्जित गरिएको छ। हेर्नुहोस् है, यो योग भयो भने शुभ कार्य गर्न वर्जित गरिएको छ। अब अरू कुरामा सबैमा बार्न सकिएन, सबै कुरामा यो हेरी साध्य भएन भने पनि कमसे कम यात्रा गर्दाखेरि यति चिज छ भने यात्रा चाहिँ नगर्नु, यात्रा भने अवश्यमेव बार्नु भनेर चाहिँ बताइएको छ है। तपाईँ यात्रा गर्दै हुनुहुन्छ अथवा कुनै व्यक्तिले यात्रा गर्दैछ, गुरु म फलानु दिनमा चाहिँ कहीँ जाने भनेको त्यो दिन कस्तो छ, अथवा गुरु म आज कुनै ठाउँमा जाने भनेको यो दिन कस्तो छ भनेर कसैले भन्यो भने दग्ध योग, विष योग, हुतासन योग, यमघण्ट योग परेको छ भने चाहिँ यात्रा गर्नु हुँदैन। यसले अनिष्ट हुन्छ, बीचमा गएर एक्सिडेन्ट हुने, आगो लाग्ने, दुर्घटनाहरू हुने अथवा काम पुरा नहुने, यस्तै विभिन्न किसिमका दुःख क्लेश कष्ट हुन्छ। त्यसैले यात्रामा भने अवश्य बार्नु। मृत्यु योग भएको दिनमा त यात्रा गर्दै नगर्नु, काम पनि नगर्नु। यसरी मैले आज तपाईहरुलाई यो योगको विषयमा चाहिँ चर्चा गरेँ। अब चर्चा गर्दछु तपाईहरुका निमित्त, अब मैले चर्चा गर्दछु कि अबको बसाइमा हामीहरू तपाईहरुसँग चर्चा गर्नेछौँ कि सम्पूर्ण तिथि है, सम्पूर्ण बार र तिथिको विषयमा तपाईहरुलाई चाहिँ अब जानकारी भएको छ। अब हामीहरू चर्चा छिटै गर्दैछौँ कि नक्षत्रको विषयमा, नक्षत्रको विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि तपाईहरु यसभन्दा पहिला पढाएको क्लासमा यानि कि तिथिको विषयमा चाहिँ, तिथि र बारको विषयमा चाहिँ तपाईले मैले पढाएको क्लासमा चाहिँ एकदम स्पष्ट हुनुपर्दछ, एकदम जान्नु पर्दछ। त भोलिबाट नक्षत्रको क्लास सुरु हुनेछ। हामीले नक्षत्रको विषयमा चर्चा परिचर्चा गर्नेछौँ, त्यसको लागि वेट गर्नुहोला। र हजुरहरूले आजको भिडियोमा कुनै पनि कुरा बुझ्नु भएन भने दोहोऱ्याएर हेर्नुहोस्, तेह्र्याएर हेर्नुहोस्, बुझिन्छ, नबुझिने कुरा केही पनि छैन। तर बुझिएन, अझै पनि बुझिएन भने तपाईले मलाई सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। मित्रहरू, यदि हजुरहरू मसँग पर्सनली रूपमा चिनाटिपन कुण्डली हेराउन, घरको वास्तु परामर्श लिन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गराउन, कथा प्रवचनको लागि सम्झन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर स्क्रिनमा राखिएको छ 9821502108। यदि हजुरहरू ज्योतिष क्लास लिन चाहनुहुन्छ भने कम्तीमा 3 देखि 5 जना भएर यदि तपाईँ आउनुभयो भने ज्योतिष क्लास पनि अनलाइन तथा अफलाइन दुईटै सञ्चालन हुनेछन् भन्दै भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला कि तपाईँ त ज्योतिष बन्दै हुनुहुन्छ, तपाईँको साथी पनि ज्योतिष बनोस्, आफू पनि बनाऊ, अरूलाई पनि बनाऊ। त्यसैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। अब भोलिको बसाइमा हामीहरू छिट्टै भेट हुनेछौँ।